ओम प्रकाश मिश्र सेवानिवृत्त भएपछि 2075 पुसमा चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश बनेका थिए। प्रधान न्यायाधीश बन्नु अघि पनि चर्चामा नै रहेका न्यायाधीश हुन् जबरा। तर प्रधान न्यायाधीश बनेसँगै उनको चर्चा चार गुणा चुलिएर गयो। देशको सत्यनिष्ठा सहितको कानूनी व्यवस्थाको अन्तिम व्याख्याताको ताला चाबी बोकेको सर्वोच्च संस्थाको उनी सर्वोच्च व्यक्ति बने। उनलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश ओम प्रकाश मिश्र, प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, कांग्रेस सभापति शेरबहादुर देउवा र प्रतिनिधि सभाका उपसभामुख डाक्टर शिवमाया तुम्बा हाङफे सहभागी संवैधानिक परिषद बैठकले प्रधान न्यायाधीशमा नियुक्त गर्न सिफारिस गरेको थियो। त्यसपछि संसदीय सुनवाई विशेष समितिमा सुनवाई गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले नियुक्त गरेकी थिइन्। 2014 सालमा कालिका स्थानमा जन्मिएका जबराले नेपाल ल क्याम्पसबाट डिप्लोमा इन ल डीएल गरेका छन्। उनले 2053मा जनकपुर पुनरावेदन अदालतमा अतिरिक्त न्यायाधीश बनेर न्याय सेवामा प्रवेश गरेका हुन्। त्यसअघि उनी अधिवक्ताका रूपमा काम गर्थे। 2071 जेठ 13 देखि सर्वोच्च अदालतमा न्यायाधीश थिए। संवैधानिक नियुक्ति र कार्यपालिकामा समेत भाग खोजेको भनेर अहिले मात्रै जबरा विवादमा परेका होइनन्। यसअघि पनि उनी बेला बेला विवादमा पर्दै आएका थिए। नेपाल ट्रस्टको नाममा आएको जग्गालाई तत्कालीन अधिराज कुमारी प्रेरणाको दाइजो कायम गर्ने रामकुमार प्रसाद शाहको इजलासमा राणा पनि थिए। यद्यपि उनले दाइजो दिएको सम्पत्ति कानूनत दाइजो पाउनेकै हुने दावी गरेका छन्। त्यस्तै राणा विशेष अदालतको न्यायाधीश हुँदै अख्तियारले दायर गरेका धेरै भ्रष्टाचारका मुद्दामा आरोपीलाई सफाई दिएको आरोप पनि लागेको छ। पछि ती मुद्दामा अख्तियार सर्वोच्चमा पुनरावेदन गर्न जाँदा विशेषबाट सफाई पाएका धेरै भ्रष्टाचारीले सर्वोच्चबाट सजाय पनि पाए। त्यसो त विराटनगरमा पुनरावेदन अदालतको न्यायाधीश भएका बेला तासको म्यारिज खेललाई जुवा होइन भन्ने आदेश दिएका कारण पनि जबरा चर्चा र विवादमा आएका थिए। तर उनलाई संकटमा न्यायपालिका जोगाएको जस पनि कानूनका बेताहरूले दिने गरेका छन्। जसरी सुशीला कार्की प्रकरणमा उनले भावुक आदेशबाट महाभियोग खारेज गरे, त्यसैगरी गोपाल पराजुली प्रकरणमा न्यायपालिकालाई विभाजन हुनबाट रोकेको जस पनि दिने गरिएको छ। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध प्रतिनिधि सभामा दर्ता भएको महाअभियोग प्रस्तावलाई अघि नबढाउन तथा उनलाई काममा फर्काउन वैशाख 2074मा आदेश दिएपछि जबरा चर्चामा आएका थिए। यस्तै काठमाडौँको विशाल बजार कम्पनी मारवाडी सेवा समितिको नाममा लैजाने प्रयास रोकेर सरकारी सम्पत्ति कायम गर्नेदेखि बारा जिल्लाको घोडाहा स्थित करिब 23 बिघा सरकारी जग्गा व्यक्तिको नाममा गर्ने प्रयास रोकेर उनले आफूलाई साबित गरेका थिए। तर उता राणाले त्रिभुवन राजपथको वीरगञ्ज पथलैया सडकखण्ड विस्तारमा भएको अवरोध खुलाउन, 75 मिटर भित्र पर्ने घर टहरालाई बिना मुआवजा हटाउन र सडक विस्तार नरोक्न दिएको आदेश पनि विवादित बन्यो। यस्तै 2077 असारमा डीआईजी रञ्जन कोइरालाको केसमा गरेको एउटा फैसलालाई लिएर पनि राणाको निकै आलोचना भएको थियो। 2068 सालमा सशस्त्र डीआईजी कोइरालाले पत्नीको हत्या गरी आफैले लास जलाएको मुद्दामा जिल्ला र पुनरावेदन अदालतले सर्वस्व जन्मकैद तोकेको थियो। तर प्रधान न्यायाधीश राणा र अर्का न्यायाधीश तेजबहादुर केसीको इजलासले सजाय गर्दा चर्को पर्न जाने जस्तो चित्तमा लागेको हुँदा भन्दै कोइरालालाई जन्मकैदबाट उन्मुक्ति दिएका थिए। मानवता विरुद्धको जघन्य अपराधमा समेत राणाको इजलासले विवादास्पद फैसला गरेर न्यायालयको गरिमामै धब्बा लागेको थियो। पछिल्लो पटक झनै खुल्लम खुल्ला रूपमा संवैधानिक आयोग तथा मन्त्री परिषदमै भाग खोजेको विषयले भने यतिबेला राणाले चौतर्फी आलोचना खेप्नु परेको छ भने उनका आफ्नै सहकर्मीहरूले समेत राजीनामा माग गरेका छन्। जबराकै कारण अदालतको न्यायमाथि शंकाको नजरले हेर्ने क्रम बढेको छ। यो दोषारोपणका बीच जबरा भने कुनै पनि हालतमा पद छोड्ने मनस्थितिमा पुगेका छैनन्।